जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले माल्खसको कान भन्ने विषयमा वचन लिएर आएको छु र घटनाक्रम यस प्रकारको छ। प्रभु येशू आफ्ना 11 जना चेलाहरूसँग गेतसमनीको बगैँचामा हुनुहुन्छ। साथै उहाँको 12 जना चेलाहरूमध्ये एकजना चेलाले चाहिँ 30 चाँदीको सिक्का घुस खाएर प्रभु येशूलाई धोका दिनको लागि गइराख्नु भएको छ र उहाँले प्रभु येशूको विरोधीहरूलाई गएर प्रभु येशूलाई गेतसमनीको बगैँचामा ल्याउनुहुन्छ र उहाँले भन्नुहुन्छ, मैले जसलाई चुम्मा गर्दछु त्यही व्यक्ति चाहिँ प्रभु येशू हुनुहुन्छ भनेर चाहिँ म तपाईँहरूलाई चिनाइदिन्छु भनेर चाहिँ उहाँले त्यो लिएको रकमको बापत त्यो गर्छु भनेर चाहिँ भन्नुभएको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ एक हुल मानिसहरू भाला तरवार लगायत पुल्ठाहरू लिएर राति गेतसमनीको बगैँचामा प्रभु येशूलाई समात्नको लागि यानि गिरफ्तार गर्नको लागि आउनुभएको हुँदछ र यहूदा इस्करियोत आएर प्रभु येशूलाई चुम्मा गर्दछन्। चुम्मा गरेर जान बित्तिकै त्यहाँ प्रधान पुजारीको जो पहरेदार यानि गार्ड चाहिँ आएर प्रभु येशूलाई समात्न खोज्दाखेरि पत्रुसले म्यानबाट तरवार निकाल्नुहुन्छ र उहाँको दाहिने कान च्वाट्टै पारेर काटिदिनुहुन्छ। र त्यो समयमा प्रभु येशूले त्यो माल्खसको कानमा हात यसरी राखिदिनु भएर चाहिँ निको पारिदिनुहुन्छ। र प्रभु येशूले भन्नुहुन्छ कि अब तिमीहरूले बाँकी केही पनि नगर, कि मैले चाहेँ भने मैले पितासँग 12 पल्टन स्वर्गदूतहरू मगाउन सक्दिनँ र भनेको अर्थ 12 पल्टनको अर्थ 72,000 स्वर्गदूत के म मगाउन सक्दिनँ र भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभएको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, म यस खण्डलाई लुकाको पुस्तक 22 अध्यायको 50 र 51 पद पढेर सुरु गर्दछु। तिनीहरूमध्ये एकजनाले प्रधान पुजारीको नोकरलाई हान्यो र त्यसको दाहिने कान च्वाट्टै काटिदियो। तर येशूले भन्नुभयो, भयो, अब यसो नगर। अनि त्यस मान्छेको कान छुएर उहाँले त्यसलाई निको पारिदिनु भयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रश्न उठ्दछ, प्रभु येशूले आफ्नो चेलाहरूलाई त्यो तरवार राख्न किन दिनुभयो, यानि तरवारबाट प्रहार गर्न किन दिनुभयो भन्ने कसैको पनि मनमा प्रश्न उठ्न सक्दछ। तर यसको उत्तर चाहिँ यो हो कि प्रभु येशूले त्यहाँ आउन भएका जो सिपाहीहरू थिए यानि अन्य मानिसहरू जो प्रभु येशूलाई गिरफ्तार गर्नको लागि आइराख्नु भएको थियो, ती मानिसहरूलाई पनि प्रभु येशूले माया गर्नुहुन्थ्यो र ती मानिसहरूले प्रभु येशूलाई नचिन्नु भएको कारणले गर्दाखेरि प्रभु येशूलाई गिरफ्तार गर्नको लागि ती मानिसहरू आइरहेका थिए। र यो मानिसहरूको प्राण चाहिँ नरकको आगोतर्फ यानि गन्धक र आगोतर्फ गइरहेको प्रभुले देख्नुभयो र ती मानिसहरूको प्राणलाई उहाँले प्रेम गर्नुहुन्थ्यो र उनीहरूलाई एउटा चिन्ह स्वरूप उहाँ मसिहा हुनुहुन्छ भनेर चाहिँ चिनाउनको लागि त्यहाँ एउटा प्रहार हुन दिनुभयो। प्रहार भइसकेपछि त्यो माल्खसको कानमा हात राख्नु भएर चङ्गाई गर्नु भएपछि उनीहरूले त्यो चिन्ह देखेर उहाँ मसिहा हुनुहुन्छ भनेर चाहिँ विश्वास गरून् यानि चिन्न सकुन् भन्ने अर्थमा चाहिँ यो घटना प्रभु येशूले घट्न दिनुभएको थियो। र उहाँको हरेक काम कुराहरूमा तपाईँले निहालेर हेर्नुभयो भने त्यहाँ प्रेम नै प्रेम पाउनुहुन्छ। र यही घटनाक्रमसँग जोडिने घटना अर्को क्रम चाहिँ जब इजरायलीहरू मिश्र देशको दासत्वमा फँसेका थिए र उनीहरूले प्रार्थना गर्नुभएपछि परमप्रभु परमेश्वरले मोशालाई उनीहरूको रिहाईको लागि यानि छुटकाराको लागि पठाइदिनु भएको थियो। र जब इजरायलीहरूको छुटकाराको लागि त्यहाँ विभिन्न प्रकारको कुराहरू भइरहेको थियो र परमप्रभु परमेश्वरबाट त्यहाँ 10वटा आश्चर्यकर्महरू पनि गर्नुभयो। परमप्रभु परमेश्वरले चाहनुभएको भए एउटै आश्चर्यकर्म गरेपछि इजरायलीहरूको छुटकारा भइ नै हाल्थ्यो। तर समय समयमा परमप्रभु परमेश्वरले मोशालाई भन्नुभयो कि यो चिन्हहरू हेरेर राजा फारो र मिश्रीहरूले म परमप्रभु हुँ, म सृष्टिकर्ता हुँ भनेर चाहिँ उनीहरूले चिनुन्, बुझुन् र उनीहरूको प्राण नरकमा नजाओस् भनेर चाहिँ यही प्रकारले मोशालाई भनिराख्नुभयो। र प्रस्थानको पुस्तक 14 अध्यायको 4 पदलाई पढ्नुभयो भने पनि उनीहरू जब त्यहाँबाट छुटेर लाल समुद्रको छेउमा पुग्नु हुँदाखेरि पनि परमप्रभु परमेश्वरले मोशालाई यही कुराहरू दोहोऱ्याउनु भयो कि राजा फारो र मिश्रीहरूले म परमप्रभु हुँ भनेर चाहिँ उनीहरूले चिन्न सकुन् भनेर चाहिँ म यो आश्चर्यकर्म गर्दैछु भनेर चाहिँ मोशालाई उहाँले भन्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, सृष्टिकर्ता परमेश्वरले उहाँलाई चिनेका जनहरूमा जति घटनाहरू घट्न दिनुभयो, यानि उहाँलाई नचिनेका जनहरूको जीवनमा यानि देशमा जति घटनाहरू घट्न दिनुभयो, यी सबै घटनाहरूको पछि चाहिँ ती मानिसहरूले उहाँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँहरूले चिनुन् भन्ने अर्थमा नै गर्नुभएको देखिन्दछ। अब यहाँ एक व्यक्ति जो याकुब भनेर चाहिँ हामीले उत्पत्तिको पुस्तकमा पाउँदछौँ, उहाँ चाहिँ प्रभुलाई चिनेको व्यक्ति हुनुहुन्थ्यो, तर पूर्ण रूपमा हृदय दिइसकेको व्यक्ति यानि सृष्टिकर्ता परमेश्वरमा पूर्ण रूपमा भरोसा गरेको व्यक्ति भनेर उहाँलाई चिनिँदैन। त्यसर्थ प्रभुमा भरोसा राख्नुको सट्टा उहाँले आफ्नै ट्यालेन्टमा यानि उहाँले आफ्नै सिपमा यानि चलाकीमा भरोसा राख्नुहुन्छ र उहाँले जिन्दगीमा सफल हुनको लागि चाहिँ चलाकी चाहिन्छ, छलबाट म जिन्दगीमा सफल हुन्छु भनेर चाहिँ उहाँले काम गर्नुभएको देखिन्दछ। र उहाँले यही छलबाट आफ्नो दाइ एसाबलाई दुई पटक झुकाउनु भएको थियो। त्यसपछि परमप्रभु परमेश्वरले उहाँलाई लाबान उहाँको मामलीमा पुर्याइदिनु भयो। जो मामा लाबान याकुबको हुनुहुन्थ्यो, उहाँ चाहिँ याकुबभन्दा 10 गुणा ज्यादा छली व्यक्ति हुनुहुन्थ्यो। र याकुबमा भएको जो छल, त्यो खिया जो थियो, त्यो खिया निकाल्नको लागि याकुबलाई परमप्रभु परमेश्वरले लाबान उहाँको मामा जो 10 गुणा ज्यादा छली हुनुहुन्थ्यो त्यहाँ लगेर राखिदिनु भयो। र त्यहाँ याकुबले आफूले आफूलाई चिनुन् र यो छलको कुराहरू छोडुन् भनेर चाहिँ प्रभुले राख्नुभयो। तर पनि याकुब पूर्ण रूपमा पश्चातापमा आइसक्नु भएको अवस्था थिएन। त्यसपछि याकुबले फेरि आफ्नो मामालाई छलेर त्यहाँबाट उहाँ जानुहुन्छ। जानुहुँदाखेरि बाटोमा उहाँले पहिला छलेको दाई, आफ्नै दाई एसाब चाहिँ 400 मान्छे लिएर उहाँलाई भेट्न आउँदै हुनुहुन्छ भन्ने सुनिएपछि उहाँ पेनियल भन्ने ठाउँमा गएर चाहिँ परमप्रभु परमेश्वरमा प्रार्थना गर्नुहुन्छ। र यो प्रार्थना गर्दाखेरि उहाँले सम्झिनुहुन्छ कि अब मलाई चाहिँ प्रभुले सामर्थ्य बनाउनु होला, मलाई दाईसँग लडाइँ पर्यो भने पनि जित्ने बनाउनु होला भनेर उहाँले सोच्नु भएको त उहाँलाई परमप्रभु परमेश्वरले एउटा दूतलाई रातभरि लडाइँ गर्न दिनु भएर उहाँको जाङको नसा छुएर उहाँलाई त कमजोर बनाइदिनुहुन्छ। यद्यपि याकुबको जो प्रार्थनाको उत्तर चाहिँ उहाँले दाईको हृदय परिवर्तन गर्न भएर दिइदिनुहुन्छ र दाईसँग उहाँको भोलिपल्ट मिलाप हुँदछ। र यस अवस्थामा याकुब त अब अपाङ्ग जस्तो भएर उहाँ खोल्च्याङ खोल्च्याङ गर्दै हिँड्दै जानुहुन्छ। र जब उहाँले आफ्ना परिवारका सदस्य र आफ्नो बगाललाई कनान देशमा पुर्याउनु भएपछि त्यहाँ एउटा नराम्रो घटना घट्दछ। उहाँको छोरी दिनालाई त्यस देशको रजौटाको छोराले व्यभिचार गर्दछन् र त्यो अपमानको कुराहरू भएको हुँदछ। र याकुबका दुई छोराहरूले त्यहाँका मानिसहरूलाई सखाप पारेर मार्दछन् र यो कुराहरूबाट याकुब धेरै डराउन पनि हुन्छ। र यो अवस्थाले पनि याकुबलाई अलिकति खार्नु चाहिँ खारेको अवस्थाहरू हुन्छ। यद्यपि याकुबमा भएको जो खिया छ त्यो चाहिँ टोटल रूपमा निक्लेको देखिँदैन। त्यसपछि याकुबमा बाँकी रहेको खियालाई खतम पार्नको लागि परमप्रभु परमेश्वरले फेरि उहाँको आफ्नै छोराहरूबाट उहाँको 12 जना छोराहरूमध्ये एकजना छोरा योसेफलाई चाहिँ जङ्गली जनावरले मारेछ र खतम पारेछ भनेर चाहिँ उनीहरूले बनाउटी कुरा बनाएर त्यो छोरालाई चाहिँ मिश्रमा उहाँहरूले बिक्री गरिदिनु भएर उहाँको लुगालाई चाहिँ रगतमा मिसाएर ल्याएर चाहिँ बुवालाई देखाइदिनुहुन्छ। र यो झुटो कुरा लिएर जिन्दगीभरि नमरेको छोरालाई मर्यो भनेर चाहिँ उहाँले त्यसरी दुःखदायी गर्दै यानि सुर्ता फिक्री गर्दै उहाँ त्यसरी बसिराख्नु भएको हुँदछ। र याकुब छली मानिसलाई त्यो छलको कुराहरूबाट जब टोटल रूपमा पखालिसकेको अवस्था हुँदछ, त्यस समयमा चाहिँ परमप्रभु परमेश्वरले उहाँको छोरा त मरेको छैन, उहाँको छोरा योसेफ त मिश्र देशमा प्रधानमन्त्री हुनुभएको छ भन्ने समाचार ल्याउनु भएर र लिनको लागि रथ पठाउनु भएपछि त्यसपछि चाहिँ उहाँको होस ठेगानमा आउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो प्रकारले याकुबलाई ठिक मुक्तिमा यानि उहाँको प्राणलाई टोटल रूपमा बचाउनको लागि परमप्रभु परमेश्वरले विभिन्न प्रकारको परिस्थिति उहाँको जीवनमा आउन दिनुहुन्छ। तर याकुबको बिगारको लागि होइन, यानि याकुबको हानिको लागि होइन, तर याकुबको अनन्त जीवनको लागि उहाँले याकुबको जीवनमा यी विभिन्न प्रकारका कुराहरू हुन दिनुहुन्छ। र अन्तिममा उहाँ टोटल खारिन भएपछि अनि त्यसपछि मात्र उहाँ वास्तविक जीवनमा यानि प्रभुमा टोटल रूपमा भरोसा गर्ने अवस्थामा उहाँ पुग्नु भएको हुँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ माल्खसको कान काट्दाखेरि ती भिडहरूले सृष्टिकर्ता परमेश्वरलाई चिनुन् भन्ने प्रेम राखेर काम गर्नुभए जस्तै यहाँ याकुबको जीवनमा जे जति पनि घटना उहाँले आउन दिनुभयो, यो घटनाको पछि पनि याकुबको प्राण सम्बन्धी परमेश्वरको प्रेम नै हामी त्यहाँ देख्दछौँ। र अर्को घटना तपाईँले पहिलो राजाको पुस्तकमा देख्न सक्नुहुन्छ। इजरायलमा एकजना एकदमै दुष्ट राजा आउनुहुन्छ, उहाँको नाम आहाब हो। र यो दुष्ट राजाको हृदय यानि प्राण चाहिँ नरकमा नजाओस् भन्ने हिसाबमा परमप्रभु परमेश्वरले 3.5 वर्षसम्म खडेरी इजरायलमा पर्न दिनुहुन्छ। त्यसपछि एलिया अगमवक्ता मार्फत कर्मेल डाँडामा गएर को साँचो परमेश्वर हो छान्नको लागि त्यो एकदमै स्पष्ट बनाइदिनुहुन्छ। त्यति हुँदाखेरि पनि यो मानिसले पूर्ण रूपमा आफ्नो हृदय साँचो परमेश्वरतर्फ फर्काइसकेको हुँदैन। त्यसपछि फेरि बेनहदेद नाम गरेको राजा जो आराम देशका थिए, उहाँ मार्फत उहाँलाई समस्या आउन दिनुहुन्छ र यो व्यक्तिले परमप्रभु परमेश्वरको अगमवक्ताहरूको शरण लिन भएपछि यो व्यक्तिलाई त्यो युद्धमा विजय पनि गराउनुहुन्छ। यद्यपि आहाबले आफ्नो जिन्दगीमा परमेश्वरप्रति खेलबाड नै गरिराख्दछन् र अन्तिममा गएर यो व्यक्ति अर्को युद्धमा चाहिँ मारिँदछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ आहाब दुष्ट राजा हुन भए तापनि परमप्रभु परमेश्वरले त्यो व्यक्तिको प्राण नरक नजाओस् भनेर धेरै पटक मौका दिनुभएको हामी देख्दछौँ। र नयाँ करारमा जसरी प्रभुको 12 जना चेलाहरूमध्ये एकजना चेलाले उहाँलाई धोका दिएको थियो र प्रभुले यो व्यक्तिको हृदय बुझ्नुहुन्थ्यो, तर पनि यो व्यक्तिको हृदय बचोस् भन्ने अर्थमा यो व्यक्तिलाई उहाँहरूको सारा कोषको जिम्मा नै यही व्यक्तिलाई दिइदिनु भएको थियो भने यो व्यक्तिलाई करिब हजारवटा भन्दा पनि ज्यादा आश्चर्य कर्महरू देखाउनु भएको थियो। यद्यपि यो व्यक्तिको हृदय साह्रै दुष्ट भएको कारणले गर्दाखेरि अन्तिममा प्रभुलाई धोका दिएरै छोड्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, लुकाको पुस्तकमा प्रभु येशूले उडन्ते पुत्रको दृष्टान्त भन्नुभयो। यो व्यक्तिले दुष्टात्माको सिद्धान्त लिएर प्रेमिलो घरलाई छोडेर ऊ बाहिर संसारलाई प्रेम गरेर बाहिर निक्लियो। तर सृष्टिकर्ता परमेश्वरले यसको होस फर्काउनको निम्ति यानि यसको प्राण बचाउनको निम्ति अवस्था गम्भीर हुन दिनुभयो। यो व्यक्तिले जति पनि साथी त मित्रता गरे, यी सबै नै खराब साथी मित्रहरू फेला पर्यो र उसको पैसा सकिनु बित्तिकै त्यो देशमा अनिकाल पनि लाग्न प्रभुले दिनुभयो। त्यसपछि यो व्यक्तिले जागिर नपाएर सुँगुर चराउन सुरु गर्यो र यो व्यक्तिले खाना खानु नपाएपछि यो व्यक्तिको होस फर्केर आफ्नो बुवाको घर सम्झेर यो व्यक्ति आफ्नो बुवा भएकोमा फर्किन भयो भनेर चाहिँ त्यहाँ बताइएको छ। र यो व्यक्तिको जीवनमा जति पनि घटनाहरू घट्दै गए ती सबै नै नराम्रो नकारात्मक घटनाहरू घट्दै गए। तर यो व्यक्तिको शरीरको लागि यी घटनाहरू नराम्रो भए तापनि यो व्यक्तिको प्राणको लागि चाहिँ यी घटनाहरू असल थिए। यी घटनाहरूले यो व्यक्तिको प्राणलाई बचाउन सक्दथ्यो, यानि बुवाको घरमा फर्काउन सक्दथ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले पूर्ण रूपमा प्रभुमा पश्चाताप गर्नुभएको छैन भने उहाँको प्रेममा तपाईँको जीवनमा विभिन्न प्रकारको विकट समस्याहरू पनि उहाँले आउन दिनुहुन्छ। जसरी मैले कतिवटा परमेश्वरका जनहरूको अघि नै उदाहरण दिइसकेको छु। तर ती कुराहरू चाहिँ तपाईँको बेफाइदाको लागि होइन, तर तपाईँको फाइदाको लागि, तपाईँको प्राण नरकमा नजाओस् भनेर चाहिँ उहाँले बचाउनको लागि तपाईँले नचाहनु भएको अवस्थाहरू तपाईँको जीवनमा आउन सुरु गर्दछ। र त्यो अवस्थाहरू भएर तपाईँ जानुहुँदाखेरि तपाईँलाई याकुबलाई जस्तो नै गाह्रो पर्दछ, आहाबलाई जस्तो नै गाह्रो पर्दछ, यहूदा इस्करियोतलाई जस्तो नै तपाईँलाई गाह्रो पर्दछ। यानि यो प्रकारको अवस्था भएर तपाईँ जान सक्नुहुनेछ। तर ती सबै अवस्थाहरू मिलेर चाहिँ उहाँलाई प्रेम गर्नेहरूको लागि भलाइमा नै परिणत हुन्छ भनिकन रोमीको पुस्तकले हामीलाई स्पष्ट बताएको छ। र मैले आफ्नै जीवनलाई फर्केर हेरेँ भने म जो स्पोर्ट्समा धेरै राम्रो थिएँ, तर एक दिन मैले एकदमै नराम्रो फोहोर पानी पिएको कारणले गर्दाखेरि मलाई मेरो पेटको बिमार भएको भएकै भयो र मेरो सामर्थ्य बलहरू खत्तम हुँदै गयो र म स्पोर्ट्समा त्यसपछि त्यति राम्रो हुन सकिनँ। त्यो मेरो लागि कुभलो भए जस्तो मलाई लागेको थियो, तर अहिले आएर सोच्दाखेरि त्यो त भलाइमा नै परिणत रहेछ। यो कुरा म अन्तिममा भन्छु। त्यसपछि म जो आर्मीमा जाने, ब्रिटिस आर्मीमा पनि कोसिस गरेँ, नेपाल आर्मीमा पनि कोसिस गरेँ र कति समय लागिसकेको अवस्थाबाट पनि फेरि मलाई निकालियो। त्यस्तै गरेर संयुक्त राष्ट्रसङ्घको जागिरमा पनि मैले एप्लाई गरेँ, त्यहाँ पनि जागिर पाइनँ। र यी सबै परिस्थितिहरू, जुन परिस्थितिहरू म चाहन्थेँ, म एउटा राम्रो यो देशको खेलाडी बन्न चाहन्थेँ, त्यो हुन सकिनँ। त्यसपछि ब्रिटिस आर्मीमा म लागिसकेको व्यक्ति, त्यहाँबाट पनि मलाई अन्तिममा निकालियो र संयुक्त राष्ट्रसङ्घको जागिर पनि मैले पाइनँ। तर यी सबै कुराहरू नपाउँदा, म त्यो मौका मैले चुकाउँदाखेरि म के कामको मान्छे भन्ने जस्तो मलाई लागेको थियो। तर अहिले आएर मलाई यो महसुस भयो, यदि मैले ती कुराहरू सबै पाएको थिएँ, म त्यो इनाममा, म त्यो पैसा रुपियाँमा, यी सबैमा पुगेको भएदेखि मैले प्रभु येशूलाई मुक्तिदाता भनेर मैले चिन्न सक्दैन थिएँ, कारण म भित्रबाट एक घमण्डी मान्छे थिएँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले आफ्नो जिन्दगीको इतिहासलाई फर्केर हेर्दा र आफ्नो हृदयलाई जाँच्दाखेरि त्यो सबै मेरो असफलतामा पनि परमेश्वरको प्रेम मैले त्यहाँ देख्न पुगेँ। र त्यस्तै गरेर लुकाको पुस्तक 22 अध्यायमा माल्खसको दाहिने कान काटिँदाखेरि उहाँलाई अलिकति त दुख्यो, तर त्यो दुखाइको पछि चाहिँ नरकको आगोमा नजाओस् भनेर जो परमेश्वरले कार्य गर्नुभएको थियो, त्यो आश्चर्य कर्म गर्नुभएको थियो, त्यसमा चाहिँ माल्खस लगायत त्यहाँ उहाँलाई पक्राउ गर्न आउनुभएका सबै मानिसहरूप्रति प्रभुको ठुलो प्रेम भएको देखिँदछ। र प्रभु येशूलाई पवित्र बाइबलले प्रभु येशू सम्बन्धी उहाँ प्रेम गर्नमा अति छिटो तर रिसाउनमा धिमा हुनुहुन्छ भनेर चाहिँ त्यस प्रकारले बताइएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।